हेलो भविष्यका ठुला ठुला खेलाडीहरू, माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, फिफाका अध्यक्षज्यू, खेलकुद परिषदका पदाधिकारी महानुभावहरू, खेल प्रशिक्षक साथीहरू, खेलाडी साथीहरू, खेल प्रेमी साथीहरू र खास गरी आजको 1000 भन्दा बढी विद्यालयहरूलाई फुटबल वितरण गरिने यस कार्यक्रममा सरिक हुनुभएका विद्यालयका खेल शिक्षक, अन्य शिक्षक साथीहरू र विद्यार्थी खेलाडी भाइ बहिनीहरू, आज अत्यन्तै खुसीको कुरा हो। हामी एउटा अन्तर्राष्ट्रिय अभियानको हिस्साको रूपमा, विश्व अभियानको हिस्साको रूपमा नेपालमा यो दिवस मनाइरहेका छौँ। हामी 1000 भन्दा बढी विद्यालयहरूलाई अघि भर्खरै हामीले सुन्यौँ, आज फुटबल वितरण गर्दैछौँ, जसबाट 6 लाखभन्दा बढी विद्यार्थीहरू र 50,000 भन्दा बढी शिक्षक प्रशिक्षकहरू यसबाट लाभान्वित हुनुहुनेछ। कतिपय विद्यार्थीहरूलाई, कतिपय विद्यालयहरूलाई फुटबलको व्यवस्था गर्न पनि कठिनाइ परिरहेको अवस्थामा फुटबलप्रतिको हाम्रो पुरानो समयदेखिको राष्ट्रिय चासो र अहिले नेपालको अत्यधिक लोकप्रिय खेलको रूपमा फुटबल रहेको, तर विद्यार्थी भाइ बहिनीहरूले फुटबलको अभावमा अभ्यास गर्न नपाइरहेको अवस्थामा फुटबल उपलब्ध हुने कुराले अभ्यासमा सहजता थप्नेछ, सहयोग पुर्याउनेछ। यस अवसरमा म सम्पूर्ण भविष्यका महान खेलाडीहरू यस अभियानले उत्पादन गर्नेछ भन्दै तपाईँहरू भविष्यका महान खेलाडीहरू जो विश्वमा प्रतिस्पर्धा गर्न सक्ने खेलाडीको रूपमा प्रकट हुनुहुनेछ। हामीले पेलेदेखि लिएर अहिलेका मेसी अथवा अरू खेलाडीहरूसम्मको दाँजोमा, एम्बाप्पे अथवा अरू खेलाडीहरू, रोनाल्डो अथवा अरू खेलाडीहरू सबैको दाँजोमा पुग्न सक्ने र त्योभन्दा अगाडि बढ्न सक्ने सामर्थ्य राख्ने खेलाडीहरू नेपालले उत्पादन गर्ने लक्ष्य लिएको छ, उद्देश्य लिएको छ। त्यस सन्दर्भमा यस प्रयासले थप योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो योगदान दिगो विकासका लक्ष्यहरू पुरा गर्नेदेखि लिएर खास गरेर युवाहरूको विकास, खेलकुद क्षेत्रको विकास मात्रै होइन, यसले अनुशासन, मित्रता, अन्य कुराहरू समेतको विकास, शारीरिक तन्दुरुस्ती र खेलप्रतिको रुचि, स्वास्थ्यप्रतिको रुचि, ज्ञानप्रतिको रुचि, सिपप्रतिको रुचि, हरेक क्षेत्रका रुचिहरूलाई अगाडि यसले बढाउँदछ। त्यसै गरेर निरोगी नेपाल निर्माण गर्ने हाम्रो राष्ट्रिय परिकल्पना, त्यस कुरामा स्वस्थ नागरिकहरू उत्पादन गरेर खेल मार्फत हामी निरोगी नेपाल निर्माण गर्ने सपनालाई पनि यस कार्यक्रम मार्फत योगदान पुर्याउन चाहन्छु। यो विश्वव्यापी कार्यक्रम हो र यो विश्वव्यापी कार्यक्रम आज विश्वका अनेकौँ देशहरूमा अगाडि बढिरहेको छ। 139 भन्दा बढी देशहरू यसबाट लाभान्वित भइरहेका छन्। यस सुखद घडीमा म खेलकुद क्षेत्रलाई नै बधाई भन्न चाहन्छु, राष्ट्रिय खेलकुद परिषदलाई, त्यसै गरेर फुटबल एसोसिएसनलाई, फिफालाई, सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अहिले मैले यसमा केही बोलेर धेरै समय लिने भन्दा पनि हामी रङ्गशालाहरू निर्माण गरिरहेका छौँ। अब योभन्दा डबल शक्तिशाली अथवा योभन्दा डबल दर्शकहरूले हेर्न सक्ने स्पेस भएको त्यस्तो प्रकारको रङ्गशाला, नयाँ रङ्गशाला निर्माण गर्ने काममा हामी लागिरहेका छौँ।
कीर्तिपुरमा क्रिकेट रङ्गशाला हामीले गत वर्ष निर्माण कार्य सुरु गरेका थियौँ, अहिले पुरा हुनै लागेको छ र अबको क्रिकेट खेलको सिजनमा हामी त्यही रङ्गशालाबाट खेलकुद अगाडि बढाउनेछौँ। यो रङ्गशाला ऐतिहासिक रङ्गशाला हो। यस रङ्गशालालाई त्यसै गरी मर्मत सम्भार गर्ने कुराहरूदेखि लिएर अन्य ढङ्गले अगाडि बढाइनेछ। पोखरा रङ्गशाला, सुर्खेत रङ्गशाला, धनगढी रङ्गशाला अथवा अरू विभिन्न प्रकारका विभिन्न रङ्गशालाहरू हामी निर्माण गर्दैछौँ। धनुषामा रङ्गशाला र झापामा अर्को अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामी निर्माण गर्दैछौँ। त्यसकारण अब रङ्गशालाहरूको कमी, खेल सिक्नका लागि खेल मैदानहरूको कमी पनि त्यति हुने छैन र यसरी हामी खेलकुद क्षेत्रका पूर्वाधारहरू पनि तयार गर्दैछौँ। त्यसै गरेर महिला भलिबल टिमका लागि खेल र प्रशिक्षणका लागि, अभ्यासका लागि त्यस्ता कुराहरू पनि हामी गर्नेवाला छौँ। अरू खेलहरूका लागि, इन्डोर गेमहरूका लागि पनि गर्दैछौँ। मूलपानीको क्रिकेट रङ्गशाला, त्यसलाई पनि स्तरोन्नति गरिनेछ। त्यसै गरेर कीर्तिपुरको क्रिकेट रङ्गशाला जो अहिले भर्खर तयार हुँदैछ, त्यसलाई अधिकतम सदुपयोग, संरक्षण र त्यसको सदुपयोग मार्फत क्रिकेटलाई पनि अगाडि बढाइनेछ। नेपाललाई सम्पूर्ण खेलका क्षेत्रहरूमा स्वर्ण पदक विजेता देशको रूपमा चिनाउने त्यो उद्देश्यका साथ हामी अगाडि बढ्दैछौँ। अरू मैले धेरै केही भनिनरहँ। अब छिटै नै हामी भक्तपुरको सूर्यविनायक नगरपालिकामा 50,000, यो रङ्गशाला भनेको 15,000 दर्शक अटाउने रङ्गशाला हो। अब हामी 50,000 दर्शक अटाउने रङ्गशाला निर्माण गर्न लागिरहेका छौँ भक्तपुर। म यो कुरा पनि सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा ससाना भाइ बहिनीहरू, तिमीहरू हुर्किँदासम्म, तिमीहरू खेलाडी हुँदासम्म 50,000 दर्शकले हेर्ने रङ्गशाला तयार भइसकेको हुनेछ। म तपाईँहरूलाई यो खुसी व्यक्त गर्न चाहन्छु। यस आयोजनाका लागि म आयोजक मन्त्रालय, खेलकुद, युवा खेलकुद तथा खेलकुद मन्त्रालय, त्यसै गरी खेलकुद परिषद र फुटबल सङ्घ लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित भएका सम्पूर्ण खेल प्रेमीहरूलाई शुभकामना भन्न चाहन्छु। साथै खास गरी नयाँ बालबालिकाहरू, नयाँ भाइ बहिनीहरू, नयाँ छोराछोरीहरू भविष्यप्रतिको ठुलो विश्वास बोकेर जो यहाँ उपस्थित भएका छन्, सबैको उज्जवल भविष्य, सफल भविष्यको निम्ति हार्दिक शुभकामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।